नमस्ते सबैजनालाई, आज मंगलबारको दिन हट एफसी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हामी केही सेक्टर वाइज एनालाइसिस पनि गर्नेछौँ हैन, कुन कुन सेक्टरमा चाहिँ कस्तो मुभ आएको छ एकचोटि हामी सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ। र आज बजारमा 26.24 अङ्कको चाहिँ आज वृद्धि भएको छ र बजार चाहिँ 2679.34 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हामी हेर्छौँ भने बजार यसरी एउटा higher high higher low higher high higher low गर्दै चाहिँ माथि नै गइरहेको थियो र बिचमा के लेभलमा एउटा साइड जोनमा बसेको थियो। त्यसपछि लास्टमा चाहिँ जे होस् 26 अङ्कमा चाहिँ गएर क्लोजिङ भएको छ। एकदमै राम्रो आज मुभ आएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा आज राम्रै मुभ आएको छ भन्नुपर्छ। ब्याङ्किङ इन्डेक्सले आज साथ दिएको छ बजारलाई। डेभलपमेन्ट ब्याङ्कमा पनि आज जे होस् हरियोमै क्लोजिङ भएको छ। फाइनेन्स इन्डेक्स आज 5%ले बढेको छ है, यो चाहिँ एकदमै राम्रो हो। फाइनेन्स इन्डेक्सले पनि आज मार्केटलाई साथ दिएको छ र होटेल एन्ड टुरिज्म 1.28%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्स अब आज चाहिँ एक दिन मात्र बढेको हो कि भोलिबाट पनि यसमा र्याली आउँछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ होइन, त्यसको हामी टेक्निकली हेर्नेछौँ। र हाइड्रो सेक्टरमा पनि आज हरियोमै क्लोजिङ भएको छ। इन्भेस्टमेन्ट हरियोमै क्लोजिङ भएको छ। लाइफ इन्सुरेन्स 1.08%को वृद्धि भएको छ। म्यानुफ्याक्चरिङ पनि हरियोमै क्लोजिङ भएको छ। माइक्रो फाइनेन्स हरियोमै क्लोजिङ, नन लाइफ त्यसै गरी अदर्स इन्डेक्स, ट्रेडिङ इन्डेक्स सबै चाहिँ आज सबै सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टर चाहिँ आज हरियोमा क्लोजिङ भएको छ। यो भनेको एउटा बुलको सङ्केत हुनसक्छ, एउटा राम्रो र्याली आउने सम्भावना चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ pure energy, SIFC, SFCL, JFL, RLFL, Joshi यसको चाहिँ राइट एप्रुभ भएको छ, त्यही भएर यसमा आज राम्रो र्याली आएको छ। र सबै हामीले हेर्छौँ भने प्रायः फाइनेन्समै आज टप गेनरमा देखिन्छ। एकेपिएल, त्यसै गरी एमपिएफएल, बिएफसी, जिएफसिएल भनेपछि सबै हामी हेर्छौँ भने आज फाइनेन्स इन्डेक्स चाहिँ टप गेनरमा आएको हामी देख्न सक्छौँ। र आजको हामी टप लुजरमा हेर्छौँ भने रावा, ओएमपिएल, एनएबिबिसी, युएलबिएसएल, दोर्दी, बिइडिसी, एएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HIDCL promoter, AKPL, Radhi, SHPC, NGPL, NRN, NTC, UPCL, BPCL, CSCL र एचआइडिसिएल पी टर्नओभरमा आज टप टर्नओभर आएको रहेछ। र मैले तपाईँलाई अस्तिको भिडियो को कोले हेर्नुभयो, मैले तपाईँलाई एउटा वाच लिस्ट दिएको थिएँ। एचआइडिसिएल प्रमोटर चाहिँ एउटा स्ट्रङ एउटा डिमान्ड जोन, एउटा एमएसिडीबाट पनि बेस्ट सिग्नल आएको छ, एउटा तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ, पार्सली लिन बाइकको लागि हेर्न सक्नुहुन्छ भनेको थिएँ। जो जसले बाई गर्नुभयो मेरो भिडियो हेरेर उहाँहरूलाई पक्कै पनि एकदम धेरै बधाई छ। आज एकदमै राम्रो र्याली आएको छ एचआइडिसिएल पीमा होइन। त्यसै गरी हामी आजको टप भोल्युममा हेर्छौँ भने HIDCL promoter, AKPL, NGPL, HIDCL, SHPC, UPCL, AHPC, Radhi, GHL, सिल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ AKPL, HIDCL promoter, NGPL, OMPL, SHPC, HIDCL, UPCL, AHPC, BPCL, CSL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 10 अर्ब 16 करोडभन्दा माथिको चाहिँ आज टर्नओभर आएको छ। एकदमै राम्रो आज टर्नओभर आएको छ। मार्केटमा बढ्दाखेरि यसरी टर्नओभर बढ्नु भनेको यसलाई हामीले एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र आज चाहिँ बजारमा 196वटा चाहिँ कम्पनी बढेको देखिन्छ भने 52वटा कम्पनी मात्र आज घटेको रहेछ र 0वटा चाहिँ आज हामी अनचेन्ज भएको देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ है। चार्टमा के भएको छ टेक्निकली हामी हेर्दाखेरि के देखिन्छ, अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र मैले तपाईँलाई सधैँ भिडियोमा के भनिरहेको छु भने एउटा स्ट्रङ सपोर्ट जोन, यो 2600देखि 2620को लेभल भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यो लेभल, यो लेभल, यो लेभल र यही लेभलबाट चाहिँ बजारमा एउटा र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ भनेर भनेको थिएँ। र आज यदि जो जसले अस्ति बाई गर्नु भएको छैन र आज यदि बजारले 2600 लगभग यो 60को लेभल जुन हिजोको एउटा बुलिस इन्गल्फिङ प्याटर्न चाहिँ यो छ 2660को लेभल, यो 2660को लेभललाई चाहिँ यदि आजको बजारले ब्रेकआउट गर्यो अथवा क्लोजिङमा योभन्दा माथि सस्टेन भयो भने तपाईँले के लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ भनेर भन्नुभएको भनेर मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ। जो जसले आज बाई गर्नुभयो ठिकै छ, बधाई नै छ भन्नु पऱ्यो होइन। अब पक्कै पनि यहाँबाट एउटा र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ। आज भोल्युम हामी हेर्छौँ भने एभरेज लाइनभन्दा माथि आएको छ। हिजो अस्ति 3-4 दिन धेरै दिनपछिको एक हप्ता अगाडिको भोल्युमलाई आज जितेको छ होइन, यो एकदमै पोजिटिभ हो। यसरी बजार बढ्दाखेरि भोल्युम आउनु भनेको एकदमै पोजिटिभ हो। र मैले तपाईँलाई सधैँ के भनिरहेको थिएँ भने यो घटेको बेलामा चाहिँ हामीले के गर्नु पर्छ, यसरी पार्सली इन्ट्री गर्नु पऱ्यो र यो बढेको बेलामा चाहिँ हामीले पार्सली बेच्नु पऱ्यो भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र जो जसले मेरो भिडियोहरू बाई गर्नु भएको छ ठिकै छ, अब होल्डै गर्नु होला होइन। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने हाम्रो फर्स्ट टार्गेट जुन हाम्रो सप्लाई जोन भनेको यो 2750को लेभलमा छ होइन, जुन चाहिँ के भएको थियो यो लेभल भनेको हाम्रो एकदमै एउटा स्ट्रङ सप्लाई जोन छ। यो डिमान्ड जोनबाट यहाँ के भएको थियो, यहाँबाट यसरी एउटा र्याली आयो, त्यसपछि फेरि यही सपोर्ट जोनमा आयो, फेरि एउटा र्याली आयो, यो रेजिस्टेन्समा गयो, फेरि अहिले यही सपोर्ट जोनमा आएर के भएको छ यसरी मार्केट माथि जान खोजिरहेको छ भनेपछि अब यसपालि के गर्नु पऱ्यो भने यो 2750को लेभललाई ब्रेकआउट गरेर सानो एउटा रिटेस्ट गरेर यसरी 2930को लेभलसम्म जाने सम्भावना एकदम धेरै छ।
त्यो कुरा पनि हामीले याद गर्नु पऱ्यो। र बजार कहाँबाट फर्केको छ है त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ। हामीले के भनिरहेको थियौँ, यो सपोर्ट जोन भत्कायो भने हामीले के गर्नु पऱ्यो, एकदम एउटा स्टप लसको लागि हेर्नु पऱ्यो अथवा क्यास म्यानेज गर्नु पऱ्यो। 50% भन्दा बढी चाहिँ हामी क्यास म्यानेज गर्छौँ भनेर भनेको थियो। र यदि यहाँबाट प्राइस हामीले यदि यो सपोर्ट जोन नभत्काइकन यहाँबाट मार्केटमा एउटा र्याली आयो भने पक्कै पनि हामीले चाहिँ एउटा राम्रो एउटा प्रफिट अथवा एउटा राम्रो स्विङ चाहिँ खान सक्छौँ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र पक्कै पनि यही एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ मार्केटमा एउटा सपोर्ट जोनबाट चाहिँ फर्केको छ। र अब हाम्रो फर्स्ट टार्गेट भनेको यो 2750को लेभल हुनेछ। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, यो भनेको एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ होइन। यसपालि चाहिँ यो लेभललाई भत्काउन एकदम इम्पोर्टेन्ट हुनेछ। यो लेभललाई भत्कायो भने बल्ल मार्केट चाहिँ सिधै 2930को लेभलसम्म चाहिँ सजिलो जाने सम्भावना एकदम धेरै देखिन्छ। जुन चाहिँ पहिलाको स्विङको हाई छ यो लेभलसम्म जाने सम्भावना धेरै देखिन्छ र त्यसलाई ब्रेकआउट गरेपछि सिधै बजार जाने भनेको 3200को यात्रासम्म जाने सम्भावना एकदम धेरै छ। त्यही भएर अब चाहिँ आत्तिनु भएन, आत्तिनुभन्दा पनि हामीले पार्सली चाहिँ इन्ट्री गर्नु पऱ्यो है। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, यही घटेको बेलामा मैले तपाईँलाई इन्ट्री गर्नु भनेको थिएँ। यो घटेको बेलामा जो जसले इन्ट्री गर्नुभयो ठिकै छ। र आज मैले तपाईँलाई के भनेको थिएँ हिजोको भिडियोमा, यदि आजको बजारले 2660 भन्दा माथि सस्टेन भयो भने चाहिँ 1 बजे अथवा 2 बजीसम्म 2660 भन्दा माथि क्लोजिङ दियो भने तपाईँले केही लेभलमा बाइकको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। ठिकै छ, अब बजारमा एउटा राम्रो एउटा बाई जोनबाट एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ, पक्कै पनि एउटा र्याली आउन सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर अब त्यस्तो धेरै आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन है त। त्यसै गरी हामी इन्डिकेटर लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड हेर्नु त हाम्रो के भएको थियो हिजो, हामीले यो लेभल ब्रेकआउट गऱ्यो भने मिडल ब्यान्ड पनि ब्रेकआउट हुन्छ र हाम्रो यो जुन बुलिस इन्गल्फिङ प्याटर्न छ त्यसलाई पनि ब्रेकआउट एउटा भ्यालिड हुनेछ भनेर भनेको थियो। बुलिस इन्गल्फिङ पनि भ्यालिड भयो, मिडल ब्यान्ड पनि ब्रेकआउट गर्यो। र अब चाहिँ हामीले के याद गर्नु पऱ्यो भने अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। यसरी अप्पर ब्यान्डलाई यहाँनिर यसरी ब्रेकआउट गर्नु पऱ्यो, यसरी ब्रेकआउट गर्दै माथि जानु पऱ्यो होइन। अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेपछि त्यसपछि यो 2750को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि 2930को यात्रामा हामी सजिलै जान सक्छौँ है त। बोलिङ्गर ब्यान्डले एकदमै एउटा स्ट्रङ बाई सिग्नल दिइसकेको छ। बोलिङ्गर ब्यान्डबाट हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटरले के सङ्केत गरेको छ? एमएसिडीबाट हामीले हिजो के भनेको थियौँ भने अब एक दिन त यसले यहाँ सेल सिग्नल दियो भने एउटा सेल सिग्नल दियो भन्दैमा हामी आत्तिनु हुँदैन। यसले चाहिँ एउटा हुक बनाएर चाहिँ एउटा बुलिस हुक बनाएर चाहिँ माथि जाने सम्भावना, एउटा क्रस ओभर गरेर चाहिँ माथि जाने सम्भावना एकदम धेरै छ भनेर भनेको थियो। र आज चाहिँ के दिएको छ, यसले बाई सिग्नल दिएको छ नि त। यहाँनिर बाई सिग्नल दिएको छ र हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि गएको छ है। हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि एउटा ग्रिन क्यान्डल हामी यहाँ देख्न सक्छौँ। र अब चाहिँ भोलिको बजारमा के हुनु पर्यो भने यो निलो लाइन र यो पहेँलो लाइन चाहिँ यो जिरो लाइनभन्दा माथि हुनु पर्यो। यसरी के हुनु पर्यो, यो जिरो लाइन र निलो लाइनभन्दा यसरी माथि भयो भने के हुन्छ त, यसरी एउटा राम्रो एउटा ऱ्यापिड यसरी एउटा मुभ आउन सक्ने सम्भावना धेरै हुन्छ। जिरो लाइनभन्दा माथि यो जुन छ नि हाम्रो यो निलो लाइन र पहेँलो लाइन, यो चाहिँ के हुनु पर्यो त भोलिको बजारमा जिरो लाइनभन्दा माथि हुनु पर्यो। त्यसपछि के हुन्छ त एमएसिडीबाट पनि हामी एकदमै एउटा स्ट्रङ बाई सिग्नल चाहिँ लगभग बाई सिग्नल त आज आइसक्यो, फेरि एउटा स्ट्रङ बाई सिग्नल चाहिँ भोलिबाट हामी देख्न सक्छौँ है त। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ, बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा के देख्न सकिन्छ? आरएसआई इन्डिकेटरमा मैले तपाईँलाई के भनेको थिएँ हिजो अस्तिको भिडियोमा, के भनेको थिएँ भने यो यहाँनिर एउटा ट्रेन लाइन छ, यो ट्रेन लाइनमा चाहिँ रेस्पेक्ट गरेर चाहिँ बजार फर्किन सक्ने सम्भावना एकदम धेरै छ भनेर भनेको थिएँ। ट्याक्कै यही ट्रेन लाइनमा आएर चाहिँ के भएको छ र बाउन्स ब्याक भएको छ। अब हामीले के याद गर्नु पऱ्यो, अब यो माथिको ट्रेन लाइन, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्छ गर्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। यो तलको निलो लाइनबाट माथिको निलो लाइनमा गयो, फेरि तलको निलो लाइनमा आयो, फेरि माथिको निलो लाइनमा गयो, फेरि तलको निलो लाइनमा आयो र अब यसलाई ब्रेकआउट गरेर के गर्नु पऱ्यो, यसरी माथि जानु पऱ्यो। त्यसपछि फेरि हामीले लगभग 2900 3200को यात्रासम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। अहिलेको लागि चाहिँ हाम्रो कहाँसम्म हाम्रो टार्गेट हुनेछ त यो आरएसआई चाहिँ यो हाम्रो लगभग 60को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनेछ। 60को लेभललाई ब्रेकआउट गरेपछि फेरि हाम्रो अर्को टार्गेट चाहिँ हाम्रो आरएसआई इन्डिकेटरबाट हुनेछ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ है त। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटबाट हेर्दा के सङ्केत देखिन्छ? पिभोट लगाएर हेऱ्यौँ भने पिभोटको रेजिस्टेन्स 1 भनेको कहाँ छ? लगभग यो 2690को लेभलमा रहेछ। 2690को लेभललाई भोलि ब्रेकआउट गर्नु पऱ्यो। त्यसलाई ब्रेकआउट गरेपछि सजिलै पिभोटले चाहिँ कहाँ देखाएको छ? अर्को रेजिस्टेन्स 1 भनेको 2774को लेभलमा देखाएको छ। अब भोलि के हुनु पऱ्यो, योभन्दा माथि चाहिँ यसरी क्लोजिङ हुनु पऱ्यो। योभन्दा माथि के हुनु पऱ्यो, क्लोजिङ हुनु पऱ्यो। त्यसपछि के हुन्छ त, पिभोटबाट रेजिस्टेन्स 1 भनेको सिधै 2770को चाहिँ हाम्रो टार्गेट हुनेछ है त। त्यसै गरी हामी इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउड लगाएर हेर्दाखेरि के देखिन्छ? इचिमो क्लाउड लगाएर हेर्दाखेरि आज चाहिँ क्लाउडभन्दा भित्र गएको छ क्यान्डल, क्लाउडभन्दा भित्र क्यान्डल गएको छ। अब के हुनु पऱ्यो, यसरी बिस्तारै क्लाउडभन्दा माथि जानु पऱ्यो। त्यसपछि के हुन्छ त, यो हरियो जोन चाहिँ के हुनु पऱ्यो, यसरी फुक्दै फुक्दै के हुनु पऱ्यो त, माथितिर जानु पऱ्यो। भनेपछि क्लाउडबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र अब यो क्यान्डल चाहिँ के हुनु पऱ्यो त, बिस्तारै क्लाउडभन्दा बाहिर जानु पऱ्यो। त्यसपछि हामी इचिमो क्लाउडबाट अझै एकदमै स्ट्रङ पोजिटिभ हुन सक्छौँ। अहिले पनि इचिमो क्लाउडबाट हेर्दाखेरि हामी पोजिटिभै छौँ है त। र अब हामी जाउँ ब्याङ्किङ इन्डेक्समा जाउँ है, आज सेक्टर वाइज एनालाइसिस गरौँ हामी। ब्याङ्किङ इन्डेक्समा जाउँ एकचोटि हामी। ब्याङ्किङ इन्डेक्समा अब चाहिँ पक्कै पनि एउटा राम्रो र्याली आउने सम्भावना एकदम धेरै छ र ब्याङ्किङ इन्डेक्समा हामी भोल्युम हेर्छौँ भने हिजोको भन्दा आजको भोल्युम लगभग लगभग 4 दिनको भोल्युमलाई चाहिँ आज जितेको छ र बिस्तारै अब ब्याङ्कमा पनि मुभ आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ होइन। अब मैले तपाईँलाई अस्ति के भनेको थिएँ, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्याङ्किङ इन्डेक्सले ब्रेकआउट गरेको छ। यो ट्रेन्ड लाइन ब्रेकआउट गरिसकेपछि के हुन्छ त, यो एउटा फलिङ वेज प्याटर्नलाई चाहिँ ब्रेकआउट गरिसकेपछि के हुन्छ त, यसलाई के हुन्छ त, यहाँ चाहिँ एउटा ब्रेकआउट गरिसकेपछि एउटा रिटेस्ट गरेर आउनु सम्भावना धेरै हुन्छ भनेको थियो। यहाँ रिटेस्ट गरेर चाहिँ अब माथि जान खोजिरहेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सको अब हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन स्विङको पहिलाको हाई छ 1445 लेभल, यो चाहिँ हाम्रो पहिलो टार्गेट हुनेछ। र हामीले यो ट्रेन्ड लाइन मानव एकछिन हटाइदिउँ, ट्रेन्ड लाइन हटाइदियो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा आएर त मिडल ब्यान्डलाई जस्ट ब्रेकआउट गरेको छ भनेपछि यहाँ अप्पर ब्यान्डलाई ब्रेकआउट गर्यो, अप्पर ब्यान्डलाई जहिले पनि ब्रेकआउट गरिसकेपछि मिडल ब्यान्डसम्म आउनेछ र मिडल ब्यान्डमा आएर यसरी फर्क्यो भने चाहिँ बजार एकदमै स्ट्रङ हुनेछ भनेर हामीले बुझ्न सक्छौँ। र ब्याङ्किङ इन्डेक्समा पनि तपाईँले एकदमै एउटा बेस्ट बाई आज बोलिङ्गर ब्यान्डले पनि एउटा बेस्ट बाई सिग्नल दिएको छ। तपाईँले ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू पनि जस्तै कुमारी ब्याङ्क, सानिमा ब्याङ्क यस्ता स्क्रिप्टहरूलाई पनि तपाईँले प्रभु ब्याङ्क, लक्ष्मी सनराइज होइन, यिनीहरूलाई तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्स अहिले एकदमै एउटा स्ट्रङ अपट्रेन्डमा जाने सम्भावना एकदम देखिरहेको छ हामीले। अब अप्पर ब्यान्ड भनेको यही हो, यही रेजिस्टेन्स लेभल छ हाम्रो। अबको अप्पर ब्यान्ड भनेको यो रेजिस्टेन्स चाहिँ हाम्रो के हुनेछ त, पहिलो टार्गेट हुनेछ। ब्याङ्कलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्स पुरै डाउन ट्रेन्डमा थियो, मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। आज एउटा राम्रो मुभ आएको छ र हामी भोल्युम हेर्छौँ भने आज एकदमै राम्रो भोल्युम आएको छ, धेरै दिनपछिको भोल्युम आएको छ आज होइन, लगभग लगभग 15-20 दिनपछिको भोल्युम आज एकदम राम्रो ठुलो भोल्युम आएको छ। र साँच्चीकै फाइनेन्स इन्डेक्स बढ्नको लागि चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभल भनेको हाम्रो एकदम एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, लगभग लगभग 2600 लगभग लगभग यो कतिको लेभल छ, 2590देखि 2640को लेभल, यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यो लेभललाई चाहिँ के गर्नु पऱ्यो, यसरी एउटा ब्रेकआउट गरेर रिटेस्ट गरेर के जानु पऱ्यो, माथि जानु पऱ्यो भने चाहिँ अहिलेको लागि हाम्रो यदि फाइनेन्स इन्डेक्सका स्क्रिप्टहरू तपाईँहरूसँग छ भने अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको कतिको लेभल भने चाहिँ यही 2600देखि 2630को लेभल, 2600देखि 2630को लेभल चाहिँ हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट हुनेछ। 2600देखि 2630को लेभल भनेको अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट हुनेछ र यसलाई ब्रेकआउट गरेपछि हाम्रो सेकेन्ड टार्गेट भनेको लगभग लगभग 3020-25को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। भनेपछि फाइनेन्स इन्डेक्समा पनि एउटा स्टप लस हाम्रो एकदमै नजिक छ। यो सपोर्ट हाम्रो के भयो, एकदमै एउटा स्टप लस भयो। यो जोन भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। यो सपोर्ट जोन भत्कायो भने हाम्रो स्टप लस हुन्छ भने पहिलो टार्गेट भनेकै 2600देखि 2630को लेभल हुन्छ भने यसलाई ब्रेकआउट गरिसकेपछि 3000को यात्रा चाहिँ फाइनेन्स इन्डेक्सको देख्न सक्छौँ हामी। र एमएसिडीबाट हेर्छौँ भने एमएसिडीले जस्ट आज बाई सिग्नल दिएको छ। फाइनेन्स इन्डेक्समा धेरै दिनपछि आज बाई सिग्नल दिएको छ, पक्कै पनि एमएसिडीले बाई सिग्नल दिएको छ र हिस्टोग्राम बार जिरो लाइनभन्दा माथि गएको छ, एकदम एउटा स्ट्रङ ग्रिन क्यान्डल बनाएको छ। पक्कै पनि फाइनेन्स इन्डेक्समा पनि एउटा र्याली चाहिँ आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ है त। त्यसै गरी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा मैले तपाईँलाई अस्ति नै एउटा चार्ट देखाएको थिएँ। यहाँबाट यसरी यो रातो लाइनमा गयो, फेरि निलो लाइनमा आयो, फेरि रातो लाइनमा गयो, फेरि निलो लाइनमा आएर यसरी फेरि एउटा रातो लाइनसम्म जान सक्ने सम्भावना एकदम धेरै छ भनेर भनेको थिएँ। ट्याक्कै यही सपोर्ट जोनमा आएर के भएको छ, रियाक्ट गरेर चाहिँ यसरी माथि गएको छ भनेपछि हाइड्रो सेक्टरमा पनि त्यस्तो आत्तिनु पनि केही पनि छैन। आज के लेभलमा हाइड्रो सेक्टरमा चाहिँ एउटा डोजी क्यान्डल, इन्डिसिजन क्यान्डल बनाएको छ होइन, एउटा डोजी क्यान्डल बनाएको छ। र भोल्युम हामी हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ। लगभग 4 दिनको भोल्युम हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा एकदमै राम्रो भोल्युम आएको छ। हाइड्रो सेक्टरमा त्यस्तो आत्तिनु पनि केही पनि छैन, एभरेज लाइनभन्दा माथि नै छ भोल्युम र यहाँसम्म जाने सम्भावना हाइड्रो सेक्टरमा पनि एकदमै देखिन्छ है त। र हाम्रो Vijay smart traders big bull हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। र यसको लिङ्क चाहिँ तपाईँले हाम्रो यो युट्युब च्यानलबाट लिङ्क क्लिक गर्न सक्नुहुन्छ। लिङ्कलाई जस्ट क्लिक गर्नुभयो भने हाम्रो यो फेसबुक पेज खुल्नेछ र फेसबुक पेज खुलिसकेपछि तपाईँले बजारमा कस्तो स्ट्राटेजी बनाउने भन्ने कुराहरू तपाईँलाई एकदम हेल्पफुल हुनेछ। बजार खुल्नुभन्दा अगाडि 8 बजीदेखि 9 बजीभित्रमा मैले तपाईँलाई सानो भिडियो हालिदिएको हुन्छु, 1 मिनट, 1.5 मिनट, 2 मिनटको। त्यो भिडियोले पक्कै पनि तपाईँलाई कस्तो सेक्टरमा इन्ट्री गर्ने, कस्तो स्टकहरूमा इन्ट्री गर्ने अथवा मार्केटमा हामीले बाई गर्ने कि सेल गर्ने, होल्ड गर्ने भन्ने कुराहरू तपाईँलाई छ। एउटा सानो क्लिपले गर्दा पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्स बिग बुललाई चाहिँ तपाईँले फलो गर्नु होला है त। र यदि तपाईँलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने त्यसलाई हामीले कसरी रिकभर गर्ने एकदमै सोचिरहनु भएको छ, एकदमै कन्फ्युजन हुनुभएको छ भने तपाईँले यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै 0 लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बनेर राम्रो इन्कम गर्न चाहनुहुन्छ भने पक्कै पनि यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो 3 महिनाको प्याकेज छ, त्यसमा तपाईँको पोर्टफोलियोमा भएको सब स्टकहरूको एनालाइसिस हुनेछ र बजार हेरेर हामीले कसरी राइट टाइममा इन्ट्री गर्ने, कसरी राइट टाइममा एक्जिट गर्ने र खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदम हेल्पफुल हुनेछ। ग्रुपमा 3 महिनाको प्याकेजमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। अपीको analysis target stop loss please भन्नुभएको छ। अपी हेरौँ है त एकचोटि हामी, अपीमा के भएको छ। अपी एउटै साइड जोनमा बसिरहेको छ है। अब यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन हुँदैन अपीमा तबसम्म हामी आत्तिनु भएन। यो ट्रेन लाइन जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ अपीमा हामी आत्तिनु भएन। अपी अहिलेसम्म ठिकै छ है, हाइड्रोमा अब मुभ नै आइरहेको छ। अहिलेको लागि तपाईँले अपीमा फर्स्ट टार्गेट भनेको लगभग 326 को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। ओएमपिएल एनालाइसिस प्लिज भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी। ओएमपिएल तपाईँको यो अझै तल आउन सक्छ है। कम्तीमा पनि तपाईँले हामीले यहाँ माथिबाट यसरी फिबो लगायो भने कम्तीमा पनि 0.5 सम्म आउन सक्छ। तपाईँको लगभग यो 1200 देखि लगभग यो 1400 को बिचमा आउन सक्छ है। ओएमपिएलमा यस्तो आइपिओमा तपाईँले भर्खरै इन्ट्री गर्दा रिस्क हुने सम्भावना एकदम धेरै हुन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. MKSC sir भन्नुभएको छ। एमकेएससी हेरौँ एकचोटि हामी। एमकेएससी हामी हेर्छौँ भने एमकेएससीमा के बनाएको छ, एउटा डब्लु प्याटर्न बनाएको छ, डबल बटम बनाएर यसरी के भइरहेको छ, माथि जान खोजिरहेको छ भनेपछि यस्तै चाहिँ लगभग यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो। 470को लेभललाई ब्रेकआउट गऱ्यो भने यसमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउँछ है। गुड एनालाइसिस सर, हाथवेको एनालाइसिस एन्ड टार्गेट भन्नुभएको छ। हाथवे अहिले एकदमै एउटा बेस्ट जोनमा छ है, हाथवे एकदमै राम्रो जोनमा छ। हाथवे चाहिँ लगभग एउटा स्ट्रङ डिमान्ड जोनबाट चाहिँ फर्किन खोजेको छ होइन। हाथवेलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ। हाथवे लगभग हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा छ। यो भनेको के हो, यो लेभल भनेको पुरै हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। हाथवेलाई चाहिँ तपाईँले एकदमै मिड टर्मको लागि एकदमै बेस्ट जोनमा छ, यसलाई पनि तपाईँले के लेभलमा वाच गर्न सक्नुहुन्छ है त। त्यसै गरी युपिसिएल एमइएन सेल टार्गेट भन्नुभएको छ। युपिसिएलमा तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ। एमइएन भन्नुभएको छ। एमइएन हामी हेर्छौँ भने माउन्टेन इनर्जी एमइएनमा के भएको छ, एमइएन अब फन्डामेन्टल राम्रो छ होइन। अब यसमा खासै मुभ आएको छ कि छैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। एमइएनको हामी हेर्छौँ भने किन नेट स्लो भयो, एमइएन हामी हेर्छौँ भने एकदमै एउटा साइड जोनमा छ। एमइएन के भएको छ, एकदमै एउटा साइड जोनमा बसिरहेको छ होइन। अब यसमा खासै मुभ चाहिँ आएको छैन, तपाईँले एमइएन भन्दा अरूतिरै बेटर देखिन्छ। यसलाई चाहिँ तपाईँले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ ठिक देखिन्छ है। एडिबिएल, एचएचएल, सिबिबिएल बारे भनिदिनु न भन्नुभएको छ। अब जबसम्म मार्केट 2600 भन्दा माथि बस्छ तबसम्म होल्डै गर्नु होला। अब यो एचएचएल अलि लो क्याप छ एकदमै होइन। एचएचएलमा चाहिँ त्यस्तो खासै मुभ आएको छैन होइन। एचएचएल हामी हेर्छौँ भने यसमा खासै त्यस्तो मुभ चाहिँ आएको छैन, स्टिल यो चाहिँ तल नै आइरहेको छ भनेपछि तपाईँले एचएचएलमा चाहिँ के गर्नु पऱ्यो भने जबसम्म योभन्दा माथि बस्छ, लगभग 398 400को लेभल छ, 400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। सिबिबिएल एकदमै राम्रो फन्डामेन्टल छ, होल्ड गर्नु होला। एमइएल एकदमै राम्रो डिमान्ड जोनमा छ, एमइएललाई पार्सली हेर्न सक्नुहुन्छ। बिपिसिएल सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। बिपिसिएल अब यत्रो बढिसक्यो सर, अब त बिस्तारै प्रफिट बुकको लागि हेर्नु होला है। युसेकको लकिङ खुल्दैछ है सुरेन सर, युसेकको लकिङ खुल्दैछ, यसलाई तपाईँले त्यही अनुसारले गर्नुपर्ने हुन्छ। अप्पर कस्तो होला सर, मैले बाई गरेँ बताइदिनुहोस् न भन्नुभएको छ। अप्पर एकदम बेस्ट ठाउँमा छ सर, तपाईँले कम्तीमा पनि 4-5 महिना होल्ड गर्नुभयो भने राम्रो रिटर्न दिन्छ है। एनएमआइसी बाइङ जोन भन्नुभएको छ। अब यो आइपिओतिर अहिले खासै नजाँदा बेटर हुन्छ है। एसएमएचएल आरएलएफएल सिन्धु भन्नुभएको छ। एसएमएचएल आरएलएफएल सिन्धु हेरौँ है एकचोटि हामी। एसएमएचएल हेर्छौँ भने एसएमएचएलको अब लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ होइन। ब्रेकआउट गरेर रिटेस्ट गरेर माथि जान खोजिरहेको छ भने चाहिँ एसएमएचएलको अबको टार्गेट भनेको तपाईँको 1275को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। सिल टार्गेट भन्नुभएको छ, सिल एकदमै राम्रो ठाउँमा आएको छ। सिलको हामी टार्गेट हेर्छौँ भने सिलको टार्गेट भनेको अहिलेको लागि यो 300को लेभल है। सिल छ भने चाहिँ होल्ड गर्नु होला, एकदमै एउटा राम्रो जोनमा छ होइन। यसरी एउटा यो ट्रेन लाइनलाई चाहिँ अहिलेसम्म ब्रेकडाउन गरेको छैन, यो ट्रेन लाइनभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। सिल एकदमै राम्रो नै देखिरहेको छु। त्यसै गरी गुड एनालाइसिस सर, इन्भेस्टमेन्ट र हाइड्रो पावर अदर्सको त अलिअलि पोर्टफोलियो छ, तर अब अर्को कुन सेक्टर प्लिज गर्दा राम्रो होला भनौँ न भन्नुभएको छ। अब ब्याङ्किङ ब्याङ्कमा है, ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो देखिरहेको छ र एचआइडिसिएलपी अस्ति मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ, जो जसले एचआइडिसिएलपी लिनुभयो उहाँहरूलाई एकदमै मनैदेखि धन्यवाद छ अथवा बधाई छ। जो जसले एचआइडिसिएलपी लिनु भएको थियो सबैजनाले कमेन्टमा thank you लेख्नु होला है त। जेबिएलबी एमएलबिबिएल यो रेन्जमा बाई गर्दा कस्तो होला भन्नुभएको छ। माइक्रो फाइनेन्स ठिकै छ सर, घटिरहेको छ है, तपाईँले पार्सियली लिनु होला है, एकैचोटि 100% होइन कि पार्सियल्ली। एनजिपिएल र आइएचएल कतिसम्म घट्ला भन्नुभएको छ। एनजिपिएल र आइएचएल हेरौँ एकचोटि हामी। एनजिपिएलको चाहिँ अब तपाईँको यो रेजिस्टेन्स लेभल चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। एनजिपिएललाई चाहिँ तपाईँले पार्सियली प्रफिट बुक गर्नुभएको भए तपाईँलाई राम्रो हुन्थ्यो। अस्ति मैले यही जोनमा भनेको थिएँ 400को लेभलमा तपाईँले आरएसआई इन्डिकेटर लगाएर हेर्नुभयो भने आरएसआईमा पुरै बियरिस डाइभर्जेन्स छ, यो पुरै बियरिस डाइभर्जेन्स छ, त्यही भएर तपाईँले चाहिँ प्रफिट बुक गरेर अलिक तलपट्टि आउँदाखेरि तपाईँले हेर्न सक्नुहुन्छ है त। र आइएचएल भन्नुभएको छ, आइएचएल हेरौँ एकचोटि हामी। आइएचएल अब यसमा अहिले खासै मुभ चाहिँ आएको छैन। अब यो बढ्नको लागि चाहिँ कम्तीमा पनि होइन, यो साँच्चीकै बढ्नको लागि चाहिँ कम्तीमा पनि यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। लगभग तपाईँको 580को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसमा एउटा राम्रो र्याली आउनु छ। यो ट्रेन लाइनहरू पनि ब्रेकआउट हुन्छ। अहिलेको लागि खासै त्यस्तो मुभ चाहिँ आएको छैन है। बिएफसी 500मा किन्यो आज के होला गुरु भन्नुभएको छ। फाइनेन्सको मैले भर्खरै इन्डेक्सको हेरिहालेँ होइन। फाइनेन्स इन्डेक्स अहिलेको लागि 2600देखि 2630 तपाईँले फर्स्ट टार्गेट हुनेछ। यसलाई ब्रेकआउट गऱ्यो भने बल्ल तपाईँको लगभग हाम्रो 3020को यात्रामा सजिलै जान सक्छ है त। केबिएल सोल्ड अर बाई भन्नुभएको छ। केबिएल बाई सर है, केबिएल एकदमै राम्रो जोनमा छ। एनजिपिएल बिस्तारै प्रफिट बुक गर्नु होला। पिएमएलआई बाई 547 होल्ड गर्ने कि के गर्ने सर, चार्टमा हेरिदिनु न भन्नुभएको छ। पिएमएलआई हेरौँ एकचोटि, चार्टमा हेर्ने भन्नुभएको छ। पिएमएलआई लाइफ इन्सुरेन्समा सबैभन्दा लो क्याप हो होइन। पिएमएलआई एकदमै लो क्याप छ तर लाइफ इन्सुरेन्समा मुभ छैन है। सबभन्दा दुःखको कुरो त्यो हो, लाइफ इन्सुरेन्समा मुभ छैन, त्यही भएर यो हेर्दा एउटै रेन्जमा खेलिरहेको छ। अब तपाईँले कम्तीमा पनि 4-5 महिना 2-3 महिना चाहिँ होल्ड गर्ने हिसाबले चाहिँ लिनु पऱ्यो, होइन भने यसलाई सिफ्ट गरेर अर्कोमा जानु पऱ्यो है त। जिएलबिएसएललाई 2800मा बाई गरेको के गर्ने भन्नुभएको छ। जिएलबिएसएल हेरौँ त एकचोटि हामी। 2800मा बाई गरेको भन्नुभएको छ होइन। अब यो यसको रेजिस्टेन्स भनेको कहाँ भयो, जुन हाम्रो पहिलाको रेजिस्टेन्स लेभल थियो यो लेभललाई ब्रेकआउट गर्नु पऱ्यो पहिला होइन। लगभग तपाईँको 2650को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसको टार्गेट भनेको यो जुन पहिलाको हाई छ यहाँसम्म चाहिँ जाने सम्भावना एकदम धेरै हुन्छ। 2650को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, होइन भने यो रिटेस्ट गर्न गएको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। यो जोनभित्र यसरी खेलिरहेको छ, ल ब्रेकडाउन गरेर रिटेस्ट गरेर यसरी तल आउने हो कि भनेर हामीले भन्न सक्छौँ। अब यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना पनि धेरै देखिन्छ है त। जोशी र एसएफसिएल होल्डै गर्नु होला, जोशीको राइट एप्रुभ भएको छ, एसएफसिएल फाइनेन्समा मुभ आइरहेको छ, होल्डै गर्नु होला है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र हाम्रो Facebook page Bijay smart traders big बुललाई follow गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु होला, जुन चाहिँ हाम्रो युट्युब च्यानलमा डिस्क्रिप्सनमा तपाईँहरूले लिङ्क हाल्न भेट्नुहुन्छ होइन। र बजारको हामी जाँदा जाँदै एनालाइसिस गर्दाखेरि के देखिन्छ भने बजार एउटा एकदम एउटा स्ट्रङ डिमान्ड जोनबाट के भएको छ, फर्किन खोजिरहेको छ। अब यसपालि 2750को लेभललाई ब्रेकआउट गर्यो भने एउटा राम्रो र्याली आउने सम्भावना धेरै हुनेछ। अब यो लेभलमा गएर के हुन्छ भन्ने कुरा मार्केट एकदमै इम्पोर्टेन्ट हुनेछ। यो एउटा एकदम एउटा स्ट्रङ सप्लाई जोन छ, यो लेभलमा गएर अब मार्केटले रिजेक्सन खान्छ कि यसलाई सिधै ब्रेकआउट गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। अब हेरौँ त्यो समयले देखाउनेछ। र अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 2750को लेभलमा हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर जुन मैले अस्ति तपाईँलाई एचआइडिसिएलपी दिएको थिएँ त्यसरी नै प्रफिट राम्रो तपाईँले स्टकहरूबाट राम्रो प्रफिट कमाउन चाहनुहुन्छ अथवा मैले भनेको स्टकहरूमा अथवा मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ। हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू चाहिँ एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु भइरहेको छ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।